समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
अहिले हामीले यो पब्लिकलाई, जनतालाई चाहिँ जुन नयाँ नोट सटाइको व्यवस्था
उम्,
चाहिँ दुईवटा काउन्टरबाट हामीले सञ्चालन गरिरहेका छौँ र बिहानदेखि बेलुका 4 बजीसम्म, 10 बजीदेखि 4 बजीसम्म यदि कोही पनि सेवाग्राही चाहिँ हाम्रो गेटबाट भित्र पसिनु भएकोलाई हामीले तत्पश्चात पनि काउन्टर सञ्चालन गरेर त्यो लाइनलाई सकेर मात्रै व्यवस्थापन मिलाउने गरेका छौँ र हाम्रो दुईवटा काउन्टर अहिले अविच्छिन्न रूपबाट उसमा चाहिँ सञ्चालनमा रहिरहेको छ।
उम्, उम्, उम्,
र हिजो बन्द गर्दाखेरिसम्मको अवस्थामा हामीले यस क्षेत्रमा लगभग 7 अरब 78 करोड 14 लाख रुपियाँ बराबरको नोट चाहिँ हामीले यो क्षेत्रमा अहिले हामीले वितरण गरेका छौँ, यो टोटल रूपबाट नोटको सहितको।
उम्, उम्,
र स्मल चाहिँ सानो दरको नोटमा 78 करोड 96 लाख 5 हजार, लगभग 80 करोडको राउन्ड फिगरमा हामीले यो क्षेत्रमा अहिले चाहिँ नयाँ नोट चाहिँ वितरण गरेको।
उम्,
यो अहिले हामीले बिहान 10 बजेपछि, 10 बजेभन्दा अगाडि चाहिँ सेवाग्राहीहरू उहाँहरू बाहिर गेटभन्दा बाहिरै हुनुहुन्छ।
उम्,
10 बज्दाको अवस्थामा हामी उहाँहरूलाई भित्र लाइनबद्ध रूपबाट हाम्रो सुरक्षाकर्मीहरूले त्यसलाई व्यवस्थापन गर्नुहुन्छ र जसमा अशक्त, अपाङ्ग र ज्येष्ठ नागरिकहरू जसले चाहिँ सेवाको लाइनमा बस्न अशक्त हुनुहुन्छ उहाँहरूलाई हामी छुट्टै चाहिँ प्रबन्ध गरेर उहाँहरूको सटैको व्यवस्था पनि गरेका छौँ र दुईवटा काउन्टरबाट हामी यो सेवाहरू उपलब्ध गराएका छौँ।
उम्, उम्,
अब भोलि एक दिनको बाँकी छ, आजको करिब करिब हामी अन्त्यतिर आइसकेका छौँ र अहिले पनि हाम्रो दुईवटा काउन्टरबाट अविच्छिन्न रूपबाट त्यो सेवाहरू प्रदान गरेका छौँ।
उम्, उम्,
हाम्रो ब्याङ्कको नियमअनुसार हामी 1 बजीदेखि 2 बजीसम्मको टिफिन टाइमलाई पनि बरु टिफिनको खाजाको व्यवस्था पनि भित्रै गरेर उहाँहरूलाई हामी त्यो ब्रेक नगरिकन अब बिहान 10 बजीदेखि 4 बजीसम्म हामी कन्टिन्युस रूपबाट चाहिँ त्यो सेवा गरेका छौँ र त्यो बेलुका 4 बजेभित्र प्रवेश गर्नुभएको सेवाग्राहीलाई हामी 5 बजे 6 बजीसम्म पनि जतिखेरसम्म हुन्छ
उम्, ए उम्, ए जे होस्, त्यो अफिस टाइममा भित्र छिरेकोले चाहिँ।
छिरेकोलाई हामी उपलब्ध गराएर पठाइरहेका छौँ। र हाम्रो लक्ष्य छ भोलिसम्म चाहिँ सबैलाई हामी हाम्रो चाहिँ सेवा लिन आउनुभएका सेवाग्राहीलाई उहाँलाई सन्तुष्ट बनाएर उहाँलाई यो विजयादशमीको चाहिँ शुभकामनासहित नै पठाउने हाम्रो लक्ष्य छ र हामी त्यसमा सफल हुन्छौँ भनेर मैले सोचेको छु।
अँ।